फजुल खर्च गर्ने बानी परेकी बुहारीलाई सासूले खटनमा राख्न खोजेन्, किनभने अत्याधिक खर्च गर्थिन्, घर चलाउन गाह्रो हुन्थ्यो। त्यो कारणले गर्दाखेरि भान्सामा सासूले नै खटाएर दिन थालिन्, जसका कारणले गर्दाखेरि खर्च अलिकति भए पनि कम होस् भन्ने हिसाबले। तर त्यही सासूको खटाइका रिसका कारणले गर्दाखेरि एक दिन बुहारीले पाहुना आउँदा पनि चाहिँ सत्कार नगरिकन घरमा नुन तेल मसला सबै हुँदाहुँदै खल्लो तरकारी पकाएर दिइन्, जसका कारणले गर्दाखेरि चाहिँ मलाई सासूले खटाएका कारणले गर्दाखेरि चाहिँ मेरो अधिकार पूर्ण रूपमा नभएर यहाँ भान्सामा चाहिँ सबै कुरा नभएर मैले काम गर्न सकिनँ र मिठो भएन भन्ने देखाउनलाई चाहिँ खल्लो तरकारी दिइन् पाहुनालाई। हो, ठ्याक्कै यस्तै भएको छ हिजोआज सरकारी कार्यालयतिर। सरकारी कार्यालयतिर जानुस्, सेवाग्राहीहरू अहिले सचेत भएको छन्, ती कर्मचारीहरूलाई पेलाएर काम लगाइरहेछन्। हिजोसम्म तास खेलेर बस्ने र राजनीतिक गुड्डी हाँकेर बस्ने ती कर्मचारीहरू आज एकाएक बालेन शाहको सरकार आउन साथै कडा रूपमा एकदम सेवाग्राहीलाई सेवा दिनुपर्ने बाध्यताका कारणले गर्दाखेरि उनीहरू थकित देखिन्छन् अनि उनीहरू देखाउन खोज्दैछन् बालेन शाहले गरेको नीतिले गर्दा नराम्रो भयो, भिडभाड भयो, काम गर्न सकिएन भने जस्तो देखाउन खोज्दैछन्। एकचोटि सरकारी कार्यालयतिर गएर विचार त गर्नुहोस्, बालेन शाह सासू, खटाउने सासू अनि ती कर्मचारी पाहुना आउँदा सत्कार नगर्ने बुहारी बनेका छन्।